Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकबिन, नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले अभिनेता पल शाह विरुद्ध अनुसन्धान सकाएको छ। दर्शकबिन, पल शाह प्रकरणमा तपाईँले कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि तपाईँ हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकाएको छ। अनुसन्धान सकेपछि रायसहित प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा बुझाएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन पेश गरेको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि पल शाह विरुद्ध गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालय नवलपरासी पूर्वले कम्तीमा पनि 6वटा प्रमाणहरू जुटाएर कलाकार पल शाह विरुद्ध जबरजस्ती करणी बलात्कारको मुद्दा दायर गरेको छ। प्रहरीले पेश गरेको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि 14देखि 16 वर्षकी किशोरी बलात्कारको अभियोगमा अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी एसपी प्रज्वल महर्जनका अनुसार पीडितको बुबाले जाहेरीका आधारमा अनुसन्धान अघि बढेपछि अन्य प्रमाणको त्यसलाई पुष्टि गरेकाले मुद्दा दायर भएको छ। हामीले सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला पारेका छौँ। एसपी महर्जनले भने 14 वर्षदेखि 16 वर्षकी बालिका बलात्कारको आरोपमा 12देखि 14 वर्ष कैद सजाय व्यवस्था छ। हामीले अधिकतम सजाय हुनुपर्छ भनी माग दावी गरेका छौँ। प्रहरीले 6 फरक प्रमाणको बलात्कारको पुष्टि हुने दावी गरेको छ। पीडितका बुबाले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा कलाकार शाह विरुद्ध पीडित र अरू व्यक्तिहरू 6 चैत 2077मा गैँडाको रिसोर्टमा थिए। त्यही दिन राति कलाकार शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको अभियोगमा उल्लेख छ। त्यो बेहोरालाई पीडितले प्रहरीसँग बयानको क्रममा समेत पुष्टि गरिएको छ। नवलपुरका सहायक जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार रिसोर्टको अभिलेखको कलाकार पल शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत त्यही दिन रिसोर्टमा बसेको पुष्टि भएको छ। रिसोर्टको सञ्चालकले बयान त्यो दिन कलाकारको रिसोर्टमा बसेको बयान त गरेका छैनन्, साथसाथै कलाकार शाहले मदिरा सेवन गरेको समेत उल्लेख छ। यसबारे कलाकार दुर्गेश थापाले समेत बयान गरेका छन्। उनले त्यो दिन आफू समेत रिसोर्टमा गएको र पीडितका साथै कलाकार शाह पनि त्यहीँ रहेको बयान दिएका छन्। त्यसबाहेक सञ्चार माध्यममा सार्वजनिक भएको अडियो रेकर्ड समेत अभियोग पत्रका साथमा प्रमाणको रूपमा पेश भएको छ, जसमा कलाकार शाहले शारीरिक सम्बन्ध भएकै कारण आफूले पीडितलाई विवाह गर्ने बाध्य नहुने अभिव्यक्ति दिएका थिए। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बलात्कारको घटनामा 1 वर्षको हदम्याद व्यवस्था छ। गत वर्ष 7 चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दर्ता भइसक्नुपर्ने भएको थियो। तर बीचमा सार्वजनिक बिदा परेकाले प्रहरीले जोखिम लिन नचाही हदम्याद सकिनुभन्दा केही दिन अगाडि नै मुद्दा दायर गरेको थियो। नवलपुरमा जिल्ला अदालतका वैदिक वकिल दीपक भट्टराईका अनुसार शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा अनुसन्धान चलिरहेको, त्यहाँ मुद्दा दायर भएपछि नवलपुर ल्याइएको छ। शाह विरुद्धको जाहेरी एउटा टुङ्गो लाग्छ। मुद्दा दायर भयो भने त्यस क्रममा थुनछेक आदेश हुन्छ, त्यसपछि मात्रै आरोपितलाई नवलपुरमा ल्याइनेछ। उनले भने दुवै अदालत मध्ये कुनै एकले थुनामा राख्नु भनी आदेश गरेमा आरोपित थुनिनु पर्ने हुन्छ। यसैबीच खोटाङकी उर्मिला श्रेष्ठ जनताको सुरक्षा दिने र सेवा गर्ने उद्देश्यले प्रहरीमा प्रवेश गरेकी थिइन्। 23 वर्षको उमेरमा 2076 साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी उनी खुसी थिइन्। 26 वर्षकी उर्मिला आफ्नो दाईकै पाइला पछ्याउँदै प्रहरी बनेकी थिइन्। उदयपुरको त्रियुगा विवाह गरेकी उनी प्रहरी जवानलाई नै जीवनसाथी रोजेकी थिइन्। तर उनी जसको सेवा गर्छु र जसलाई शान्ति सुरक्षा दिन्छु भनेर प्रहरी बनेकी थिइन्, उनीहरूकै आवेगमा मारिन्। घर परिवार आफन्त र साथीसँग आँखा चिसो बनाउँदै उनी सदाका लागि अस्ताइन्। प्रदेश प्रहरी गण विराटनगरका कार्यरत श्रेष्ठ मोरङको लेटाङ 5मा भएको झडपमा परेर मारिन्। होली खेल्ने क्रममा गत शुक्रबार एक विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई प्रहरीले बुझाउने तयारी थियो। विद्यालयमा शिक्षक र गाउँले बीचको छलफलपछि आरोपितलाई त्यहीँकै बाहिर निकाल्दा भिडले आक्रमण गर्ने डर थियो। प्रहरीमा बुझाएपछि पौडेललाई कुनै कारबाही नहुने भन्दै एउटा समूह आफैले कारबाही गर्ने भन्दै अराजक बनेको थियो। अर्को पक्ष पौडेललाई जोगाउनका लागि परेको थियो। दुई पक्षमा कारण लेटाङमा तनाव बढ्यो। त्यही तनाव नियन्त्रण गर्न आरोपी शिक्षकलाई पक्रन र स्थानीय बासिन्दाको सुरक्षा गर्ने जिम्मेवारी पूरा गर्न उर्मिला लेटाङ पुगेकी थिइन्। तर त्यो भिडमा कसैले उनीमाथि चक्कु हान्यो, त्यो पनि घाँटीमा। घटनामा नै रक्ताम्य बनेकी उनलाई आइतबार राति नै कोशी अस्पताल पुर्याएको थियो, तर चिकित्सकले उनलाई बचाउन सकेन। उर्मिलाका श्रीमान इलाममा प्रहरी जवानमै कार्यरत छन्। दाजु भुवन श्रेष्ठ विराटनगरमै प्रहरी सहायक निरीक्षक छन्। प्रदेश 1 प्रहरीका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राईका अनुसार श्रेष्ठ प्रहरीको तालिमपछि गणमा कार्यरत थिइन्। शिक्षकलाई आक्रमण गर्न खोज्ने स्थानीय र आक्रमणबाट रोक्न प्रहरीबीच आइतबार दिनभर झडप भएको थियो। भिडले शिक्षकको प्रयोग गर्ने मोटरसाइकल आगजनी गर्दै स्कुलमा पुगेको एम्बुलेन्स पनि तोडफोड गरेको थियो। आइतबार दिनभरि तनावग्रस्त भएको स्कुलबाट प्रहरीले राति करिब 7:30 बजे शिक्षकलाई प्रहरी कार्यालयमा ल्याएको थियो। प्रहरी कार्यालय ल्याउने क्रममा घरेलु हतियारसहित आएको समूहले आक्रमण गरेको थियो। झडपमा मोरङको प्रहरी उपरीक्षक जनार्दन जीसीसहित 21 जना प्रहरी घाइते छन्। आन्दोलनकारीसहित 7 जना घाइते भएको प्रहरीले बताएको छ। एकजना आन्दोलनकारीको छातीमा गोली लागेको छ। घाइतेहरूको कोशी अस्पताल र नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले स्थिति नियन्त्रण गर्न 5 राउन्ड हवाई फायर र 15 सेल अश्रु ग्यास प्रहार गरेको थियो। मोरङमा प्रमुख जिल्ला अधिकारी काशीनाथ दाहालका अनुसार लेटाङ घटनामा संलग्न भएको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न भएको आरोपमा अनुसन्धानका लागि 5 जनालाई पक्राउ गरेको छ। मोरङको लेटाङको अवस्था सामान्य बन्दै गएको छ। लेटाङमा हिजो बिहान 7 बजेदेखि लागेको कर्फ्यू अझै जारी छ। स्थानीय बासिन्दा र प्रहरी बीचको झडप, प्रहरी जवान उर्मिला श्रेष्ठले ज्यान गएपछि अर्को आदेश नभएसम्मका लागि लेटाङमा कर्फ्यू लगाएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले अवस्था अहिले जस्तो सामान्य रहिरहे कर्फ्यूलाई खुकुलो बनाउँदै लैजाने बताएका छन्। उहाँहरूका अनुसार घटनाको अनुसन्धान गर्नका लागि 22 जनालाई पक्राउ गरेको छ। तोडफोड, आगजनी र हिंसात्मक गतिविधिमा संलग्न भएको आशंकामा उनीहरूलाई पक्राउ गरेको छ। अस्ति आइतबार लेटाङ 5 को खेरुवामा रहेको विद्यालय क्षेत्रमा तनावग्रस्त बनेको थियो। गएको शुक्रबार होलीको दिन विद्यालयमा शिक्षक मनोज पौडेलले एक छात्रालाई यौन दुर्व्यवहार गरेको विषयमा विवाद हुँदा अस्ति स्थानीय वासी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको छ। घटनामा केही प्रहरी र स्थानीय बासिन्दा समेत घाइते भएका छन्। यसअघि नै पनि शिक्षक पौडेलले छात्रामाथि दुर्व्यवहार गरेको आरोप लागेको थियो, तर पटक पटक उनीहरूलाई कारबाही हुनबाट जोगाएको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका थिए। स्थानीय बासिन्दाले आरोपी शिक्षक आफूलाई जिम्मा लगाउन माग गरे पनि प्रहरीले स्थानीयलाई शिक्षक बुझाउन नमिल्ने बताएपछि झडप भएको थियो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सिलाइ व्यवसाय सम्मानित पेसा भएको बताउनु भएको छ। नेपाल कपडा तथा सिलाइ व्यवसायको दोस्रो साधारण सभामा मन्त्री आलेले सिलाइ व्यवसाय सम्मानित पेसा भएको र उक्त व्यवसायलाई सबैले सम्मान गर्नुपर्ने बताएका छन्। उहाँले भन्नुभयो, पेसा सबैको सम्मानित नै हुन्छ, तर सिलाइ व्यवसाय भनेको अझ सम्मानित पेसा हो। सिलाइ व्यवसायलाई सबैले सम्मान गर्नुपर्छ। मन्त्री आलेले नेपाल कपडा तथा सिलाइ व्यवसायलाई समस्या समाधानका लागि आफूले पहल गर्ने समेत जानकारी गराउनु भएको छ। सिलाइ व्यवसायलाई आवश्यक पर्ने सामान खरिद गर्न राज्यले विशेष छुट दिनुपर्ने समेत बताउनु भएको छ। कोभिडका कारण सिलाइ व्यवसाय धराशायी भएकाले उक्त व्यवसाय गर्दा चाहिने सामग्री खरिदमा भन्सार छुटका लागि प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग आफूले कुरा समेत गर्ने समेत मन्त्री आलेले आश्वासन दिनुभएको छ। सिलाइ व्यवसायलाई सबैलाई उपयुक्त हुने व्यवसाय भएकाले आफू उक्त व्यवसायले सबै सम्मान गर्दा आएको बताउनु भएको छ। उहाँले विगतका सरकारमा पालामा नारायणहिटी र राजदरबारमा सङ्ग्रहालयमा कौडीको भाउमा दिएको आफूले कौडीको भाउमा दिएको सङ्ग्रहालयमा फिर्ता ल्याउँदा अहिले धेरैको टाउको दुखाइ भएकाले समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, नारायणहिटी दरबारबाट सङ्ग्रहालयमा कौडीको भाउमा दिन हामीले गणतन्त्र ल्याएका हौँ र राज्यको सम्पत्ति दोहन गर्न कसैलाई पनि दिन्न मन्त्री आलेले भन्नुभयो। म नेपाली जनताको शिर निहुरिने काम गर्छु।
आफू पनि गलत गर्दिन र अरूले पनि गर्न दिन्न। उहाँले विदेशी रोजगारीमा जाने नागरिक तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्राम स्थल, तातो पानी, चिसो पानी, निशुल्क वाइफाईको व्यवस्था मिलाएको र विमानस्थलमा कोभिड परीक्षण गरेको शुल्क र 2000बाट घटाएर 1100 बनाएको बताउनु भएको छ।